निश्चित रूपमा यो परिस्थिति फरक रूपमै आएकै हो, मुल्कले सम्झिएको छ। फरक रूपमा नआए भए त त्यही पुरानै सरकार रहन्थ्यो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आज यो नयाँ सरकार आउनलाई फरक परिस्थिति र फरक रूपमै आएको छ। यसले सबै हामीले स्वीकारेकै छौँ। सँगसँगै यो सरकारको नियुक्तिसँगै 6 महिनामा चुनाव गराउनु भने पनि म्यान्डेट दिएकै हो राष्ट्रपतिज्यूबाट। सरकारले कुनै निर्णय गरेको छैन, आगामी आउने सरकारले यो निर्णय गरेको छैन, यो राष्ट्रपतिज्यूबाट म्यान्डेट दिएको यो कुरो हो, जो कि उहाँहरू पालना गर्नलाई दक्षित भएर लाग्नुभएको मैले एहसास गरेको छु। कुनै पनि मुलुकमा चुनाव हुँदाखेरि शान्ति सुरक्षा त प्राथमिकतामा पर्छ गृहमन्त्रीज्यू, त्यो कुनै नौलो कुरो होइन। र हामी केमा विश्वास छु भने हाम्रा साथीहरू भने जस्तै तपाईँ पनि न्याय क्षेत्रकै मान्छे, सामान्य प्रधानमन्त्रीजी पनि न्याय क्षेत्रकै मान्छे भएको नाताले र कुनै पनि राजनीतिक सङ्घ संस्थाबाट नजोडेर आएको नाताले तपाईँहरू पक्कै पनि निष्पक्ष रूपमा चुनाव गराउनुहुन्छ भनी हामी विश्वास छौँ। किन एकपल्ट हामी भोगि पनि सकेका छौँ। साथीहरूबाट आछ, खिलराजजीको पालोको सरकारले पनि आफ्नो म्यान्डेट पुरा गरेर गएको छ, कुनै नौलो कुरो होइन। यो मुलुकमा त हामी अभ्यासले अभ्यस्त गर्दै गएको हो। 7 साल मैले देख्न पाएको छैन, 17 साल देख्न पाएको छैन, 36 सालदेखि त म प्रत्यक्ष साक्षी छु आजसम्म। त्यसै कारणले हामी विश्वास छौँ र ठाउँ ठाउँबाट यसो होटलमा हेर्दाखेरि गृहमन्त्रीज्यूलाई मैले धन्यवाद पनि दिन चाहिरहेका छु। यो जो प्रहरीको खस्केको मनोबल जो अहिले आइरहेको छ चर्चामा, तपाईँले यो वर्दीको साख बचाउन र वर्दीको इज्जत बचाउन म आफ्नो काम गरेको छु भनेर जो भन्नुभएको छ, त्यसको लागि धन्यवाद छ गृहमन्त्रीज्यू। किन मैले पनि ती मान्यता बोकेर आएको व्यक्ति हुँ।
करिब 36 सालको आन्दोलनदेखि हामीले आन्दोलन भोग्दै आएका हौँ। आजसम्म हामीले जनताले दिएको पानी बाहेक केही खाएनौँ, कसैको केही लुटेर खाएनौँ। हामी आन्दोलनकारी नै हो, आन्दोलन गरेरै हामी यहाँसम्म आइपुगेको हो। तर जनताले हामीलाई पानी दिन्थे, बरफ दिन्थे, प्याज दिन्थे। त्यो टियर ग्यासले लाग्दाखेरि प्याज बरफहरूले आँखामा लाग्यो भने राम्रो हुन्छ भनेर हामी चाहिँ 46 सालको आन्दोलनमा यो रत्न पार्कको बेरियर भत्काउन हाम्रै टिम थियो। तर जनताले हामीलाई त्यति बेला त्यो सुरक्षा दिन्थ्यो, सटरभित्र हामीलाई हालेर जोगाउँथ्यो, हामी निस्केपछि छोडिदिन्थ्यो। यस्तो खालको आन्दोलन जनताले गर्थ्यो र हामी आन्दोलनबाटै आएको मान्छेहरू हो। तर आजसम्म राष्ट्रिय सम्पत्तिमा क्षति भएको हामीले जानेको थिएन। हाम्रो जिन्दगीमा पहिलोचोटि यत्रो धेरै राष्ट्रिय सम्पत्तिमा क्षति भयो। त्यो युवालाई पनि चाहिने चिज हो, महिलालाई पनि चाहिने हो, हाम्रो नेपालीलाई चाहिने चिजै हो, विदेशीलाई नचाहिएको होला। यो विदेशीको इन्ट्रेस्टमा भत्केको छ कि नेपालीको इन्ट्रेस्टमा भत्केको छ, यसको पनि अनुसन्धान हुनुपर्छ र तथ्य सत्य कुरा आउनुपर्छ भन्ने लाग्छ।
अब यो घटनालाई अलग अलग रूपबाट अलग अलग पाटोबाट हेरिनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। यत्रो राष्ट्रिय सम्पत्ति एक हिसाबले 24 गतेको आन्दोलन त नेपाललाई फेलर राष्ट्रको रूपमा लैजानको लागि भएको थियो भन्ने हाम्रो मान्यता छ। किनभने व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनै क्षेत्रमा एकैचोटि आक्रमण भएको छ। व्यवस्थापिकाको भवन जल्या छ, कार्यपालिकाको भवन मन्त्रालय प्रधानमन्त्रीको कार्यालय जल्या छ, न्यायपालिका सर्वोच्च अदालत जल्या छ। यो तिनवटै ठिक छ, नेताहरू गलत भयो होलान्, व्यवस्थापिकाको कोही सांसदहरू व्यक्ति गलत भयो होलान्, तर त्यो भवन गलत थिएन होला। सिंहदरबारको प्रधानमन्त्री गलत थियो होला, सिंहदरबार त चाहिँ गलत थिएन होला। न्यायालयमा निर्णय गर्दा कारवाही गर्दा केही कमी कमजोरी थियो होला, सर्वोच्च अदालत त गल्ती गलत थिएन होला त्यो भवन त। भने यो किसिमबाट जुन गएको छ यसलाई कसरी हेरिएको छ त्यो एउटा स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। अरू कुरो हतियार लुटेको कुरो हो भने त यहाँ भन्न मिल्दैन भन्नुभयो, राख्नुभयो होला। कुन ठाउँबाट कति हतियार लुटिएको छ, कुन कुन पोस्टबाट सबभन्दा बढी हतियार लुटिएको छ, त्यो पनि जिम्मेवारीमा बस्ने प्रहरीहरूको त्यति बेलाको अवस्था के थियो, कुन कारणले हतियार, त्यो हुन त छानबिन आयोग बनाएको छ, छानबिनले भोलि लिएला।
शान्ति सुव्यवस्था कायम गर्दै निर्वाचनलाई छिटो छरितो अर्थात् तोकिएको मितिमा निर्वाचन सम्पन्न गरेर निर्वाचित जनप्रतिनिधिहरूलाई सत्ता हस्तान्तरण गर्ने उद्देश्यका साथ बनेको यो सरकार हो। यो निकै चुनौती पनि छन् फेरि पनि, र अहिलेसम्मको सरसर्ती हेर्दाखेरि सरकारप्रति चाहिँ औँला उठाउनु पर्ने कतै केही देखिया पनि छैन। र निर्वाचन अपरिहार्य छ, निर्वाचन चाहिँ हुनपर्छ, यसमा चाहिँ दुई मत छैन। र यसमा माननीय मन्त्रीज्यूले भने जस्तै यो निर्वाचन खास गरेर मतदाताहरू र मतदान केन्द्र, मतपत्र लगायत राजनीतिक दलहरूको शान्ति सुरक्षा कसरी चाहिँ कायम गर्न सकिन्छ, यो विषयमा गृह मन्त्रालय सतर्कै रहेको र यो बारेमा चाहिँ उहाँहरू सचेत नै रहेको कुराहरू चाहिँ बुझियो। र एउटा मुख्य चुनौती भनेको अहिले जुन हतियारहरू छन्, हतियारहरू लुटिएका हतियारहरू पनि लगभग 718 हतियारहरू चाहिँ कब्जामा आइसकेको भन्ने कुरा आयो। अब बाँकी 718 बाँकी पनि अब प्रयत्न चाहिँ गर्दै होला। र यसमा जुन एउटा समस्या भनेको के छ भनेदेखिलाई जुन फरार कैदीबन्दीहरूको एउटा ठुलो सङ्ख्या चाहिँ अहिले पनि बाहिर छ। किनभनेदेखिलाई हिजो उनीहरू चाहिँ कुनै न केही अपराधहरूमै सजाय पाएर नै उनीहरू कारागारमा चाहिँ बन्दी भएका र अहिले बाहिर छुटेका छन् र केहीले त बाहिर निक्लेर पनि केही अपराधहरू गरेका कुराहरू पनि चाहिँ हामीले सुन्नमा आइरहेका छन्। त्यसो भएको हुनाले यतातिर चाहिँ अलि सचेत हुने कुराहरू आफ्नो ठाउँमा छ। अर्को चिज चाहिँ जुन जेन्जीहरूको चाहिँ के अरे आन्दोलन चाहिँ भयो, यो जायज चाहिँ जेन्जीहरूको आन्दोलन चाहिँ जायज छ, तर यसमा केही घुसपैठले गर्दाखेरि केही क्षति हुन चाहिँ ठुलो नोक्सानी हुन पुग्यो, यो चाहिँ अलिक दुःखदायी कुरा हो। र यो सरकारलाई दुईवटा, एउटा एकातिर निर्वाचन पनि गराउनु पर्नेछ, अर्कोतिर चाहिँ के छ भनेदेखिलाई जेन्जीहरूका जुन चाहिँ तपाईँको जायज मागहरू छन्, जसको कारणले जेन्जीहरूले चाहिँ अहिले आन्दोलन गरे र ठुलो धनजनको क्षति पनि भयो र धेरै युवाहरूले शहादत पनि प्राप्त गरेका छन्। त्यसो भएको हुनाले यसको अवमूल्यन गर्ने छुट कसैलाई पनि छैन यो आन्दोलनको। र उनीहरूले उठाएका सुशासन र भ्रष्टाचार मुक्त र भ्रष्टाचारीहरूलाई कारबाही भन्ने जुन अहिले पनि उनीहरूले चाहिँ माग उठाएका छन्, केही राजनीतिक मुद्दाहरू पनि छन्। विशेष गरेर चाहिँ के हाम्रो संविधानले के कति मौजुदा संविधानले के कति चिजहरूलाई चाहिँ अब गर्न मिल्ने, के कतिलाई चाहिँ गर्न नमिल्ने, त्यो एउटा पक्ष चाहिँ होला। तर पनि के छ भनेदेखिलाई जेन्जीहरूले उठाएका चाहिँ मागहरूलाई पनि पुरा गर्ने चाहिँ दायित्व जिम्मेवारी पनि केही हदसम्म चाहिँ यो सरकारको छ। त्यसो भएको हुनाले अब यी मागहरूलाई पनि पुरा गर्दै शान्ति सुव्यवस्था चाहिँ के अरे कायम गर्दै निर्वाचन प्रणालीलाई सक्षम र सबल रूपमा चाहिँ यो मतलब अहिलेको सरकारले सम्पन्न गर्नेछ भन्ने मैले शुभेच्छा राखेँ।